हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। ओके, आज तपाईँहरूलाई चाहिँ एउटा स्पेसल म प्रश्न सेट लिएर म उपस्थित भइसकेको छु। तपाईँहरूलाई यो लुम्बिनी प्रदेश विशेष र मधेस प्रदेश दुईटैलाई चाहिँ कम्बाइन हुने खालको चाहिँ र परीक्षाको हिसाबले निकै महत्त्वपूर्ण प्रश्न सेट रहेको हुनाले चाहिँ तपाईँलाई यो प्रश्न सेट आज हामी छलफल गर्नेछौँ। र सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँहरू सम्पूर्ण विद्यार्थीवर्गलाई चाहिँ के आग्रह छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई आगामी जति पनि भ्याकेन्सी खुल्नेछ र योभन्दा पछाडि जुन अब तपाईँहरूको परीक्षाको जुन चरण आउँदैछ त्यो चरणको लागि पनि तपाईँले चाहिँ च्यानलमा नयाँ थपिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। सबैले सब्सक्राइब गर्नु होला पहिला, किनभने तपाईँलाई चाहिँ आगामी जति पनि अब युजफुल भिडियो आउनेछन् सबै तपाईँहरूलाई चाहिँ महत्त्वपूर्ण रहनेछन्। सो सब्सक्राइब गर्न नबिर्सिनु होला। र प्लस अब तपाईँहरूलाई चाहिँ हिजो जानकारी मैले तपाईँहरूलाई चाहिँ एउटा क्लिप मार्फत चाहिँ गराएको थिएँ। तपाईँहरूको फरेस्टरको जसले डिप्लोमा गर्नुभएको छ तपाईँहरूले चाहिँ फरेस्टरको चाहिँ कर्णाली प्रदेशले भ्याकेन्सी खुलाएको छ। अनि त्यसै गरी चाहिँ आज चाहिँ सिनियर गेम स्काउटको पनि भ्याकेन्सी खुलेको छ। सो सिनियर गेम स्काउटको पनि तपाईँहरूलाई चाहिँ यो सिनियर गेम स्काउटको पनि तपाईँले चाहिँ प्री डिप्लोमा फरेस्ट्री गर्नुभएकोले दिन पाइन्छ। सिनियर गेम स्काउटमा तपाईँले फर्म भर्दा पनि हुन्छ है। गेम स्काउटभन्दा अलिकति माथिको पोस्ट हो सिनियर गेम स्काउट भनेको। सो तपाईँले योमा पनि फर्म भर्न सक्नुहुन्छ। अब लुम्बिनी प्रदेशको पनि टाइम जेठको 3 गते तपाईँहरूको जेठको तपाईँलाई सबैलाई यो कुराहरू थाहा हुनुपर्छ। मेरो परीक्षा कहिले छ? जेठको 3 गते तपाईँहरूको रिटर्न इक्जाम छ बेलुकाको 4 बजे लुम्बिनीको है। मधेसको त जेठको 15 गतेबाट फिजिकल छ। सो जेठको 3 गते लुम्बिनी प्रदेशको चाहिँ के छ त बेलुकाको 4 पिएममा होइन, 4 पिएममा चाहिँ के छ त भन्दा चाहिँ तपाईँहरूको रिटर्न इक्जाम छ। सो अब त्यसको लागि चाहिँ क्लास हो भने क्लासको लागि तपाईँले चाहिँ यो दिएको नम्बरहरूमा चाहिँ वाट्सएप गरेर मजाले चाहिँ क्लास एटेन्ड गर्न सक्नुहुनेछ। क्लासहरू स्पेसल क्लासहरू सुरु भइसकेका छन्। तपाईँलाई चाहिँ कमान्डो क्लास सुरु भइसकेको छ, रेगुलर क्लासेसहरू पनि सुरु भइसकेको छन्। सो 9867977575मा अथवा 9704527397मा वाट्सएप गर्नुहोला। पहिलो भनेको 75 75मा सबैले ट्राई गर्नुभयो भने एकदमै चाहिँ तपाईँले अन्तर्वार्तासम्म चाहिँ पूर्ण एउटा चाहिँ कम्प्लिट सेटिस्फ्याक्सन क्लासहरू चाहिँ तपाईँले चाहिँ पाउनुहुनेछ है। यो मैले तपाईँलाई दिनुपर्ने जानकारी दिइसकेँ। अब हामी चाहिँ प्रश्नतर्फ लागौँ। आजको प्रश्न सकभर धेरै हामीले कभर गर्नेछौँ है। सो पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम भौपरी वा पर्व बिदा वर्षको चाहिँ कुल कति दिन लिन पाइन्छ भनेको छ। एक वर्षमा तपाईँले चाहिँ यो भौपरी विदा वा पर्व विदा भनेर चाहिँ तपाईँले चाहिँ कति दिन चाहिँ लिन पाउनुहुन्छ लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम भनेको छ। अब यहाँ लुम्बिनी प्रदेशको निजामती सेवा ऐन बमोजिम होस् अथवा अरू प्रदेशको होस्, सबैको एउटै एउटै हुन्छ। निजामती सेवाको चाहिँ बिदा एउटै नै हुन्छ। सो अप्सन एमा 12 दिन, अप्सन बीमा चाहिँ 18 दिन हो कि, अप्सन सीमा 15 दिन हो कि, अप्सन डीमा 10 दिन हो। तपाईँहरूले कमेन्ट पनि गर्दै जानु होला प्रिय विद्यार्थीवर्गहरू है। यसको सही उत्तर के हो त? 6-6 दिन गरेर चाहिँ भौपरी र पर्व बिदा 6-6 दिन गरेर चाहिँ कुल 12 दिन चाहिँ लिन मिल्छ है। यो 12 दिन लिन मिल्छ। यसलाई चाहिँ इमर्जेन्सी बिदा पनि भन्छ है। इमर्जेन्सी बिदा पनि भन्छ है। इमर्जेन्सी बिदा भन्दा पनि हुन्छ र हाफ डे लिने पनि होइन। यसलाई चाहिँ हाफ डे लिने अथवा आधा दिन लिने खालको है। यो हाफ डे लिने खालको बिदा पनि हो है। यो तपाईँलाई अस्ति कोशीलाई पनि सोधेको थियो। इमर्जेन्सी बिदा भन्दा पनि हुन्छ, यसलाई हाफ डे बिदा भन्दा पनि हुन्छ। आधा दिन लिन मिल्ने खालको बिदा पनि के हो त? भौपरी बिदा अथवा चाहिँ पर्व बिदा भनेर चाहिँ भौपरी बिदा यो सम्झिनु होला है। ल हामी अलिकति अगाडि बढौँ। प्रश्न नम्बर 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ। गिद्धलाई हानि नपर्ने प्रमाणित रूपले चाहिँ सुरक्षित मानिएको औषधि कुन हो भनेर सोधेको छ। अब गिद्धलाई चाहिँ हानि न गर्नको लागि चाहिँ नेपाल सरकारले मान्यता दिएको औषधि कुन हो भन्न खोजेको। ए डाइक्लोफेनेक हो कि, बी मेलोक्सिकेम हो कि, सीमा ए र बी दुवै हुन् कि, डीमा कुनै पनि होइनन्। पहिला क्वेसन बुझ्नु होला है, अलिकति तलमाथि भएको छ। गिद्ध भनेको भल्चर होइन, प्रकृतिको कुचिकार भनेर चाहिँ जनाउने गर्दछ यसलाई है। यो पन्छीलाई चाहिँ पन्छीको रूपमा है, प्रकृतिको कुचिकार, प्रकृतिको कुचिकार भनेर चाहिँ यो गिद्धलाई जनाउने गर्दछ, भल्चर हो। अब यो प्लस हेर्नुहोस् त, प्लस यो चाहिँ गिद्धलाई पनि हानि नपार्ने भनेर चाहिँ नपार्ने भनेर प्रमाणित सुरक्षित छ भन्ने चाहिँ औषधि कुन हो त, सुरक्षित मानिएको औषधि कुन हो भनेर सोधेको छ। ए डाइक्लोफेनेक हो कि, बी मेलोक्सिकेम हो कि, सीमा ए र बी दुवै हो कि, डी कुनै पनि होइनन् भनेको छ। गिद्धलाई चाहिँ हानि नपार्ने औषधि अथवा यसलाई चाहिँ प्रयोग गर्न सकिने औषधि कुन हो त? मेलोक्सिकेम है। अनि नेपाल सरकारले चाहिँ यो मेलोक्सिकेम चाहिँ युजफुल हो, फाइदाजनक हो भन्यो भने कसलाई चाहिँ ब्यान गरेको छ भन्यो भने यो डाइक्लोफेनेक जुन छ यसलाई चाहिँ ब्यान गरेको छ है।
कहिलेकाहीँ यो गिद्धलाई चाहिँ धेरै हानि नोक्सानी पुर्याउने चाहिँ कुन हो भने नि यो ब्यान गरिएको, यो ब्यान गरेको सन् 2006 भनेर सम्झिने है, 2006मा चाहिँ ब्यान गरिएको अथवा चाहिँ विक्रमसम्म 2063 आसपास है, 2006 र 3 63 आसपास चाहिँ यसलाई ब्यान गरिएको थियो है। यो ब्यान गरेरै यो मेलोक्सिक्याम चाहिँ प्रयोग गर्न मिल्छ। अहिले चाहिँ यो मेलोक्सिक्याम फाइदाजनक हो र तर यो डाइक्लोफेनेक भनेको हामीले चाहिँ चौपायाहरूमा चाहिँ प्रयोग गर्ने र चौपायाको मासुहरू जुन होइन गाई भैँसी भेटनरीहरूले प्रयोग गर्छ नि, अनि त्यो चाहिँ गिद्धहरूले खाने भएको हुनाले चाहिँ गिद्ध धेरै मरेको हुनाले चाहिँ यो डाइक्लोफेनेक चाहिँ ब्यान गरिएको औषधि हो भने चाहिँ बुझ्नु पऱ्यो है। यो पनि निकै महत्त्वपूर्ण छ विद्यार्थीवर्गहरू है, तपाईँलाई सोध्न सक्छ। अर्को 3 नम्बरको प्रश्न, राष्ट्रिय वनको कुनै क्षेत्रमा चरीचरण गराउन चाहने व्यक्तिले निवेदन कहाँ दिनुपर्छ भनेको छ। राष्ट्रिय वन क्षेत्रमा चरीचरण दस्तुर चाहिँ हामीले चाहिँ कहाँबाट लिनुपर्छ भन्न खोजेको? ए डिभिजन वन कार्यालयमा हो कि बाट हो कि, बी प्रदेश वन निर्देशनालयबाट हो कि, सी प्रदेश स्थित वन तथा वातावरण मन्त्रालय हो, डी वन तथा भूसंरक्षण विभाग। अब राष्ट्रिय वनको कुनै पनि क्षेत्रमा चाहिँ चरीचरण गराउनु पर्यो भने तपाईँ चरीचरण दस्तुर त सबै जनावरको छ होइन, त्यसको चाहिँ गाई बाहेक है, गाईको चाहिँ चरीचरण दस्तुर लाग्दैन, कहिलेकाहीँ गाईको लाग्दैन, गाईको चरीचरण हुँदैन, किनभने राष्ट्रिय जनावर भएको हुनाले चाहिँ चरीचरण त्यसको चाहिँ लाग्दैन होइन, किनभने यसको राजस्व लाग्दैन, अरू बाँकी चाहिँ जनावरहरूको राजस्व छ। अनि यो चाहिँ कहाँबाट चाहिँ लिनुपर्छ त? यसको सही उत्तर के हो त? डिभिजन वन कार्यालयबाट है। राष्ट्रिय वनको कुनै पनि क्षेत्रमा चरीचरण गराउन चाहने व्यक्तिले निवेदन कहाँ दिनुपर्छ त? डिभिजन वन कार्यालयमा भनेर चाहिँ बुझ्नु होला है। अर्को 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ, चितवन राष्ट्रिय निकुञ्ज कति क्षेत्रफलमा फैलिएको छ? अर्को निकै महत्त्वपूर्ण प्रश्न, चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल। अब हेर्नुहोस् त, चितवन राष्ट्रिय निकुञ्ज भनेको चाहिँ के हो त? यो नेपालको पहिलो स्थापित निकुञ्ज पनि हो है, पहिलो स्थापित निकुञ्ज पनि हो, पहिलो स्थापित विक्रम सम्वत कति सालमा स्थापित भएको त? पहिलो है, नेपालको पहिलो विक्रम सम्वत 2030 सालमा स्थापित भएको निकुञ्जको रूपमा चाहिँ चिन्ने गरिन्छ। र यसको क्षेत्रफल कति छ त? ए 952.63 वर्ग किलोमिटर हो कि, अप्सन बीमा चाहिँ 942.63 वर्ग किलोमिटर हो कि, अप्सन सीमा 932.63 किलोमिटर हो कि, अप्सन डीमा चाहिँ 922.63 वर्ग किलोमिटर हो। तपाईँले कमेन्ट पनि गर्नुहोस् त सबैले है, म तपाईँहरूको कमेन्ट पनि हेर्नेछु विद्यार्थीवर्गहरू फ्री भएको बेला। सो तपाईँलाई चाहिँ यो हामीले चाहिँ नेपालको पहिलो राष्ट्रिय निकुञ्जको रूपमा जुन चिनेका छौँ चितवन राष्ट्रिय निकुञ्ज, यसको क्षेत्रफल कति रहेको छ तपाईँले कमेन्ट गर्नुहोस् है सबैले। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ त? यसको सही उत्तर हो। र तपाईँहरूको कमेन्ट पनि मैले हेर्नेछु है, कतिको सक्रिय हुनुहुन्छ, वन रक्षक भइसकेपछि सक्रिय हुन जरुरी छ विद्यार्थीवर्गहरू। यसको सही उत्तर के हो त? अप्सन ए है, 952.63 वर्ग किलोमिटर। पहिला 32 थियो, प्लस त्यसमा थपेर चाहिँ 952.63 वर्ग किलोमिटर भनेर सम्झिनु पऱ्यो है। अप्सन ए 952.63 वर्ग किलोमिटर भनेर सम्झिनु पऱ्यो। तर नेपालको सबैभन्दा ठुलो कुन हो भनेर सोध्यो, पहिलो यो हो भने चाहिँ कहिलेकाहीँ ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भने पनि सोध्न सक्छ नि है। ठुलो कुन हो भन्यो भने ठुलो चाहिँ कुन हो त? यो चाहिँ सेफोक्सुन्डो है, सेफोक्सुन्डो सबैभन्दा ठुलो भनेर सम्झिनु पर्यो है। तपाईँले कहिलेकाहीँ यस्तो पनि सोध्न सक्छ। अनि सानो कुन हो भनेर सानो चाहिँ रारा है। तपाईँलाई यस्ता क्वेसनहरू सोध्न सक्छ। जम्मा 106 वर्ग किलोमिटरमा फैलिएको, यो पनि सोध्न सक्छ तपाईँहरूलाई। अर्को 5 नम्बरको प्रश्न यस प्रकार रहेको छ, शीतोष्ण सल्लाहको वन पाइने धरातलीय उचाइ कुन हो भनेर सोधेको छ है। यो शीतोष्ण सल्लाहको वन पाइने चाहिँ तपाईँले चाहिँ धरातलीय, अब सल्लाहको वन चाहिँ कति उचाइमा पाउँछ भन्ने कुराहरू हो कि है, कति मिटरको उचाइमा चाहिँ सल्लाहको वन पाउने रहेछ त भन्दाखेरि चाहिँ अब तपाईँले कमेन्ट गर्नु पर्यो है, कतिमा पाउँदो रहेछ त? ए 1000 मिटरदेखि लिएर 2200 मिटरसम्म हो कि, बी 2000 मिटरदेखि लिएर 3000 मिटरसम्म हो कि, मुख्य रूपमा चाहिँ यो सल्लाहको वन पाइने, अनि सी 3000देखि 4100 मिटरसम्म हो कि, डी 4100 मिटरभन्दा माथि भने चाहिँ तपाईँले परीक्षामा झुक्याउन सक्छ। यसको सही उत्तर के हो त? शीतोष्ण सल्लाहको वन पाइने धरातलीय उचाइ भनेकै कति हो त भन्दाखेरि चाहिँ यसको उचाइ भनेको अप्सन बी 2000 मिटरदेखि लिएर 3000 मिटरसम्म हो है। अनि यो 4100 मिटरसम्म अथवा 4100 मिटर माथि आउँदा बित्तिकै के हुन्छ त? यो वृक्ष रेखा सुरु हुन्छ है। वृक्ष रेखा भनेको चाहिँ के त? ट्री लाइन हो। जस्तै मानिलिनुहोस् यसो यो नेपालको भूगोल यस्तो छ नि होइन, यसो डाँडा काँडाहरू फैलिएको यस्तो जमिन, हामी समतल यो प्लेन ल्यान्ड हो, यसरी उचाइ बढ्दै बढ्दै गएको छ होइन। यसरी चाहिँ वृक्षहरूको यो अब तराईको लाइनमा पनि रुखहरू टन्नै राम्रो खालको प्रजातिहरू छन्, मध्य पहाडमा पनि छन्, तर एउटा चाहिँ अलिकति मध्य पहाडभन्दा अलिकति माथिल्लो भेगमा गयो भने 4100 मिटर आसपास गयो भने त्योभन्दा माथि चाहिँ के हुन्छ त? रुख बिरुवा चाहिँ हुँदैनन्। यो लास्टमा चाहिँ भोजपत्रको रुख, यो वृक्ष रेखा भनेर चाहिँ यो भोजपत्रले जनाउने गर्छ।
भोजपत्रको रुखहरू चाहिँ हुन्छन्। भोजपत्र भनेको बेटुला युटिलिस भन्छ। यो वृक्ष रेखामा हुने प्रजाति कुन हो भनेर चाहिँ सोध्न सक्छ। वृक्ष रेखामा हुने प्रजाति भनेको भोजपत्र हो, बेटुला युटिलिज हो भनेर चाहिँ बुझ्नु पर्यो। त्योभन्दा माथि चाहिँ घाँसे मैदानहरू, पाटन चौर चाहिँ हुन्छ, तर रुखहरू चाहिँ हुँदैनन्। त्यही भएर यो अन्तिम लाइन, अन्तिम बिन्दु, अन्तिम रेखालाई चाहिँ के भने त वृक्ष रेखा भन्ने हो। यसमा चाहिँ लास्टमा चाहिँ भोजपत्रको रुखहरूले जनाउँछ, त्योभन्दा माथि चाहिँ रुखहरू हुँदैनन् हो, त्यसलाई नै वृक्ष रेखा भन्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। 4100 भन्दा मिटर माथिकोलाई जनाउने गर्दछ है। अब हामीले चाहिँ सल्लाहको वन भनेको थियो 2 देखि 3000 मिटरभित्र शीतोष्ण सल्लाहको वनहरू पाइने गर्दछ है। ल अर्को 6 नम्बरको प्रश्न जाउँ। 6 नम्बरको प्रश्न यस प्रकार रहेको छ, रतुवामाई वन विकास परियोजनाको उद्देश्य के हो? रतुवामाई यो बारा हेर्नुहोस् त, यो रतुवामाई वन विकास परियोजना जुन छ हो, यसको चाहिँ उद्देश्य के हो त, के का लागि चाहिँ यो स्थापित गरिएको थियो त भन्दाखेरि चाहिँ ए खाली जग्गामा वृक्षारोपण गर्नको लागि हो कि रतुवामाईको, बी वन पैदावारको सङ्कलन गर्नलाई हो कि, अप्सन सीमा बिरुवा उत्पादन तथा वितरण गर्नको लागि हो कि, अप्सन डीमा माथिका सबै भनेको छ। रतुवामाईको उद्देश्य भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो वन पैदावार सङ्कलन गर्ने उद्देश्य पनि हो, बिरुवा उत्पादन र बिक्री वितरण गर्ने कुरा पनि हो, अनि खाली जग्गामा चाहिँ वृक्षारोपण गर्नुपर्छ भन्ने कुराले पनि भएको हुनाले चाहिँ यसको उत्तर के भयो त माथिका सबै भयो है। D is the right answer. परीक्षामा यस्तो सिम्पल क्वेसन वन रक्षकलाई ठ्याक्कै ठ्याक्कै सोध्छ है, त्यही भएर तपाईँले बिगार्नु भएन। अब इक्जाम नजिक छ, अब बिग्रियो भने त तपाईँलाई चाहिँ अर्को वर्ष अवसर त्यस्तो खुल्दैन, नखुल्यो भने गाह्रो छ। त्यही भएर तपाईँले चाहिँ अहिले आफूले चाहिँ अब कोशीमा बिगार्नु भएकोले चाहिँ गण्डकीमा सुधार्नु पर्ने हुन्छ, गण्डकीमा पनि बिग्रिएकोले चाहिँ अब लुम्बिनीमा जसरी पनि सुधारेको त्यो कमजोरी चाहिँ आफ्नो सुधारेको हुनुपर्छ। अब तपाईँले चाहिँ लुम्बिनीमा पनि बिगार्नु भयो भने मधेस अन्तिम हो, मधेसमा पनि बिगार्नु भयो भने सकियो, टाटा राम राम बाई बाई। त्यसपछि त्यही भएर चाहिँ तपाईँले एक न एक प्रदेशको चाहिँ आफूले बिगारेको आफ्ना कमी कमजोरीलाई चाहिँ सुधार्दै जाने हो। मैले अगाडि चाहिँ कहाँ बिग्रियो त, मेरो केमा बिग्रियो त, फिजिकलमा बिग्रिएको थियो कि अथवा चाहिँ रिटर्नमा कमजोरी थिए, त्यो कुराहरूलाई आफूले चाहिँ आफैले आफ्नो कमजोरी आफूलाई पहिचान गरेर त्यही अनुसारको तपाईँले चाहिँ तयारी गर्ने हो। रिटर्नमा धेरै राम्रो हुनुहुन्छ भने रिटर्न गर्न परेन, फिजिकल राम्रो गर्ने। फिजिकल चाहिँ मेरो राम्रो छ, रिटर्नमा फेल छु भनेपछि मजाले क्लास जोइन गरेर पढ्ने है, त्यसरी चाहिँ पढ्नु पऱ्यो तपाईँले। 7 नम्बरको प्रश्न हेर्नुहोस्, गुच्चे च्याउको कुन भाग जडीबुटीको रूपमा प्रयोग गरिन्छ भनेको छ। गुच्चे च्याउ यो धेरै पटक सोधिसकेको प्रश्न, इम्पोर्टेन्ट प्रश्न हो। ए गानो, बी जरा, सी सम्पूर्ण बिरुवा, डी पात। अब गुच्चे च्याउ भनेको इम्पोर्टेन्ट प्रजाति, यसको सबै मोर्चेला स्पेसिस, मोर्चेला कनिका भन्छ यसलाई चाहिँ। गुच्चे च्याउ पनि के हो त भन्दाखेरि चाहिँ आर्थिक प्राथमिकता परेको जडीबुटी पनि हो है। जुन नेपालमा आर्थिक प्राथमिकतामा छुट्याएका छन् नि, कति प्रजाति छुट्याएका छन् आर्थिक प्राथमिकतामा? 33वटा। कृषि अनुसन्धानको निमित्त कति? कृषिको निमित्त, कृषि अनुसन्धान गर्नको लागि, कृषि अनुसन्धानको निमित्त कति छन् र? 13। 33 13 पछाडि 3 3 आउनु पर्यो है। कृषि अनुसन्धानको निमित्त चाहिँ 13, आर्थिक प्राथमिकतामा 33, यो 33 भित्र यो गुच्चे च्याउ पनि पर्छ भने चाहिँ बुझ्नु पर्यो है। मोर्चेला स्पेसिस, यो मोर्चेला भन्छ यसलाई, मोर्चेला स्पेसिस, एसपिपी भनेको स्पेसिस भनेको प्रजाति, जब दुई वा दुईभन्दा बढी प्रजाति हुन जान्छ त्यस्तालाई चाहिँ एसपिपी लेख्ने गरिन्छ है। र मैले तपाईँलाई भनिसकेँ लुम्बिनीको क्लासको लागि चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ यो नम्बरमा चाहिँ वाट्सएप गरेर चाहिँ आजैबाट क्लास जोइन गरेर मजाले आफ्नो तयारीलाई युवान गराउन सक्नुहुनेछ। र 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपाल रामसारको कहिले सदस्य भयो भनेर सोधेको छ है। नेपाल रामसार हेर्नुहोस् त, सिमसारमा सूचीकृत नेपाल, हाम्रो रामसारमा सूचीकृत हाम्रा सिमसार क्षेत्रहरू छन् नि, 10वटा दलदले क्षेत्रलाई चाहिँ हामीले चाहिँ रामसारमा सूचीकृत गरिएको छ। हो, अब नेपाल चाहिँ कहिले सदस्य भयो त भनेर सोधेको छ। ए सन् 1983मा हो कि, अप्सन बीमा सन् 1987मा हो कि है, अप्सन सीमा सन् 1988मा हो कि, डी सन् 1989मा हो। अब रामसारमा सूचीकृत हाम्रो पहिलो सिमसार क्षेत्र दलदले क्षेत्र भनेको चाहिँ कुन हो त भन्दाखेरि चाहिँ सुन्नुहोस् है, रामसारमा सूचीकृत हाम्रो पहिलो दलदले क्षेत्र अथवा चाहिँ सिमसार क्षेत्र, रामसारमा सूचीकृत पहिलो दलदले क्षेत्र, पहिलो दलदले भन्नु नै सिमसार क्षेत्र है। सिमसार भनेको त बुझ्नु भएको छ नि, सिम भनेको चाहिँ पानी, सार भनेको जमिन, सिमसार भयो है। पानी र जमिन मिलेर बसेको दलदले क्षेत्र हाम्रा 10वटा छन् जुन चाहिँ रामसारमा सूचीकृत भएका छन्। हो, पहिलो कुन हो त भन्दा चाहिँ यो कोशी टापु है। सबैभन्दा ठुलो भन्यो भने चाहिँ पोखराका 9वटा तालहरू, यो कोशी टापु चाहिँ के हो त? कोशी टापु चाहिँ पहिलो यो चाहिँ सूचीकृत भएको। अनि चाहिँ दलदले क्षेत्रहरूमध्ये ठुलो चाहिँ कुन हो भने ठुलो चाहिँ कुन हो त? यो लेक क्लस्टर भन्छ नि, लेक क्लस्टर भनेको चाहिँ तालहरूका समूहहरू है। लेक क्लस्टर भनेको चाहिँ पोखराका 9वटा तालहरू है, पोखराका 9 ताल भनेर सम्झिनु पर्यो है, 9वटा ताल। यो 9 तालहरू चाहिँ के हो त? यो जुन सन् 2016मा जुन 2016 फेब्रुअरी 2 तारिक जुन सूचीकृत गरिएको थियो, फेब्रुअरी 2 तारिक, यही फेब्रुअरी 2 तारिकलाई हामीले चाहिँ सिमसार दिवस मनाउने गर्दछौँ है। यो फेब्रुअरी 2 तारिक भनेको सिमसार दिवस हो भनेर चाहिँ बुझ्नु पर्यो। हो, यो 9वटा ताल चाहिँ सबैभन्दा ठुलो हो भनेर सम्झिनु पर्यो र पहिलो चाहिँ कोशी टापु हो है त। अब हामीले चाहिँ कहिलेबाट चाहिँ यो रामसारको सदस्य भयो त? यसको उत्तर के हो त? सन् 1987बाट, 1987 है। 1987 डिसेम्बर 17मा चाहिँ हाम्रो यो डिसेम्बर 17 तारिक के भएको थियो त? यो डिसेम्बर 17मा चाहिँ के भएको थियो त? यो कोशी टापुलाई चाहिँ सूचीकृत गरिएको थियो है। यो कुराहरू चाहिँ नबिर्सिनु होला। अर्को 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा कति प्रतिशत मानिसहरूले चाहिँ दाउरालाई इन्धनको रूपमा प्रयोग गर्दछन् भनेको सोधेको छ है। अहिले पनि नेपालमा चाहिँ कति प्रतिशत मानिसहरूले चाहिँ दाउरालाई चाहिँ एज अ इन्धनको रूपमा चाहिँ प्रयोग गर्दै आएका छन् त भनेर सोधेको छ। अप्सन एमा 70% हो कि, अप्सन बीमा 75% हो कि, अप्सन सीमा 80% हो कि, अप्सन डीमा 85% हो। यसको सही उत्तर के हो त? नेपालमा स्टिल अहिले पनि नयाँ तथ्याङ्क हेर्ने भने चाहिँ 70% भन्दा बढी मानिसहरू चाहिँ के छ त भन्दा चाहिँ दाउरालाई चाहिँ यसो इन्धनको रूपमा, खाना पकाउनको रूपमा मान्छेले प्रयोग गरेको देखिन्छ है। त्यो कुराहरू चाहिँ बुझ्न पर्यो। अर्को 10 नम्बरको प्रश्न, 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन्यजन्तुको उद्धार गर्दा तलका मध्ये के कुरामा चाहिँ ध्यान दिनुपर्छ? अलिकति अप्सन तल माथि भएको छ है। वन्यजन्तुको उद्धार गर्दाखेरि, वन्यजन्तु रेस्क्यु गर्दाखेरि के के कुरालाई चाहिँ ध्यान दिनुपर्छ त? अप्सन एमा एक्लो बच्चा देख्ने बित्तिकै उद्धार गर्नुपर्छ कि, अप्सन बीमा घाइते जनावर फेला परेपछि चाहिँ शान्त र उज्यालो ठाउँमा राख्नुपर्छ कि, अप्सन सीमा टुहुरो हो कि होइन भने यकिन गर्नुपर्छ कि, अप्सन डीमा माथिका सबै। अब वन्यजन्तुको उद्धार गर्नु छ भने त्यतिखेर हामीले के गर्छौँ त? हामीले कहिले पनि चाहिँ उज्यालो ठाउँमा राख्दैनौँ नि, अँध्यारो ठाउँमा राख्छौँ। उद्धार गर्दाखेरि कहिले पनि वन्यजन्तु उद्धार गरिसकेपछि अँध्यारो ठाउँमा राख्नुपर्छ तपाईँहरूले, उज्यालोमा होइन, मिलेन। तर शान्त चाहिँ हुनुपर्छ, त्यो चाहिँ मिल्छ। अनि एक्लो बच्चा देख्ने बित्तिकै तपाईँले उद्धार गर्न खोज्ने होइन। कहिलेकाहीँ एक्लो जङ्गलमा भेटियो त्यो उद्धार गर्न लाग्ने होइन, त्यहाँ नजिकै चाहिँ उसको प्यारेन्ट्सहरू छ कि छैन, अरू जनावरहरू छ कि छैन। कहिलेकाहीँ यत्तिकै पनि त त्यहाँ नजिक आसपास चाहिँ अरू जनावर चाहिँ चरीचरणको लागि चाहिँ गएको हुन सक्छन्, देख्यो उद्धार गर्न थाल्नु भएन नि त होइन। पहिलो भनेको चाहिँ टुहुरो हो कि होइन भनेर चाहिँ यकिन गर्नु पर्यो। हो, त्यही भएर यसको उत्तर के हो त? उद्धार गर्दाखेरि पहिलो ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो त? कुनै पनि वन्यजन्तुको बच्चा टुहुरो हो कि होइन भन्ने कुराहरू चाहिँ यकिन गर्न पर्यो। अर्को 11 नम्बरमा नेपालमा आउने पर्यटक मध्ये कति प्रतिशत चाहिँ संरक्षित क्षेत्र घुमफिर गर्छन् भनेको सोधेको छ। संरक्षित क्षेत्र, प्रोटेक्टेड एरियामा जुन नेपालका 20वटा संरक्षित क्षेत्र छन्, यो संरक्षित क्षेत्र नेपालमा जुन 20वटा रहेका छन्, यो 20वटा भनेको चाहिँ 12वटा चाहिँ निकुञ्ज है, 12वटा निकुञ्जहरू, त्यसै चाहिँ 6वटा चाहिँ यो संरक्षण क्षेत्र है, संरक्षण क्षेत्रहरू, त्यसै चाहिँ एउटा वन्यजन्तु आरक्ष, एउटा चाहिँ कुन त, एउटा चाहिँ यो वन्यजन्तु आरक्ष भनेको चाहिँ कोशी टापु वन्यजन्तु आरक्ष र एउटा चाहिँ कुन हो त शिकार आरक्ष है। अर्को एउटा भनेको चाहिँ कुन हो त, यो एउटा भनेको चाहिँ शिकार आरक्ष क्षेत्र है, ढोरपाटन शिकार आरक्ष, एउटा चाहिँ शिकार आरक्ष क्षेत्र है, शिकार क्षेत्र लेखिदिएँ मैले। यो गरी टोटल चाहिँ 20वटा जुन संरक्षित क्षेत्र छ यसमा चाहिँ कति प्रतिशत चाहिँ यो पर्यटकहरू चाहिँ घुमफिर गर्छन् त भन्दा चाहिँ एमा 40% हो कि, बीमा 50% हो कि, सीमा 60% हो कि, डीमा 70%। यसको नयाँ तथ्याङ्क सार्वजनिक भएको छ जसमा चाहिँ के लेखेको छ त 60% मानिसहरू चाहिँ अहिले पनि चाहिँ पर्यटकहरू है, 60% पर्यटकहरू अहिले पनि चाहिँ संरक्षित क्षेत्रमा चाहिँ घुमफिर गर्न आउँछन् भन्ने कुराहरू चाहिँ उल्लेख गरेको छ। अर्को 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये बाँस कस्तो प्रकारको पैदावार हो, वन पैदावार हो है। बाँस, बाँस भनेको चाहिँ यो डेन्ड्रोक्यालामस के है, बाँस प्रजाति सबैभन्दा छिटो बढ्ने वनस्पति भन्छौँ नि, वनस्पतिभित्र सबैभन्दा छिटो बढ्ने भनेको चाहिँ बाँस हो, रुख होइन। यो चाहिँ फेरि रुख चाहिँ होइन, तपाईँ झुक्क्याउनको लागि मैले उत्तर भनिसकेँ। तलका मध्ये बाँस कस्तो प्रकारको पैदावार भनेको चाहिँ ए रुख हो कि बाँस, रुख मान्छौँ कि हामीले, बी लहरा हो कि, सी घाँस हो कि, डी झाडी हो। बाँस के हो त? बाँस घाँस हो भने चाहिँ सम्झिनु पर्यो। पहिला पनि पढाएको थिएँ तपाईँहरूलाई, यो क्वेसन चाहिँ सोध्न सक्छ एकचोटि वनरक्षकलाई है। बाँस घाँस हो, बाँस रुख होइन। त्यही भएर तल दिएका मध्ये छिटो बढ्ने रुख प्रजाति कुन हो भनेर सोध्यो भने रुख चाहिँ मसाला छिटो बढ्छ, युकालिप्टस स्पेसिस। तर वनस्पति भनेर चाहिँ क्वेसन काट्यो भने वनस्पतिभित्र तपाईँलाई बाँस अप्सन दिएको छ भने वनस्पति भन्यो भने बाँस टिक लगाउनु होला। तर बाँस रुख नभएको हुनाले चाहिँ रुख क्वेसनले रुख भनेर चाहिँ क्वेसन काटेको छ, क्वेसनमै रुख भनेर तोकेको छ भने त्यतिखेर मसाला टिक लगाउनु होला। मसाला सबभन्दा छिटो बढ्ने प्रजाति हो। तर रुख बनेको छैन, तर त्यसपछि तपाईँलाई चाहिँ बाँस चाहिँ घाँस हो, वनस्पति भन्यो भने घाँस यो पनि पर्छ, यो कुरा भइ नै हाल्यो। अर्को 13 नम्बरको प्रश्न, वन व्यवस्थापनमा माउरुख भन्नाले के बुझिन्छ भनेर सोधेको छ। माउरुख मदर ट्री भनेको चाहिँ के हो? ए बिउ दिने रुख हो कि, बी बुढो रुख हो कि, सी पुनः उत्पादन गराउनका लागि छनौट गरिएको रुख हो कि, डी धेरै काठ सङ्कलन गर्न छनौट गरिएको रुख हो। माउ रुख भनेको चाहिँ के हो त? रिजेनेरेसन पनि गर्नु पर्यो, पुनरुत्पादन गराउनको लागि चाहिँ छनौट गरिएको एउटा रुख हो है। यो चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। अर्को 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ, छातीको उचाइ भन्नाले के सम्झिनुपर्छ है? DBH, diameter at breast height भन्छ। डिबिएच भनेकै छातीको उचाइ हो। डिबिएच भन्नाले तपाईँले के बुझ्नुहुन्छ भन्न खोजेको? परीक्षामा कहिलेकाहीँ डिबिएच भनेको चाहिँ के हो भनेर सोध्न सक्छ। डायमिटर एट ब्रेस्ट हाइट भन्छ, छातीको उचाइ। छातीको उचाइ भन्नाले कति सम्झिनुहुन्छ? ए जमिनबाट चाहिँ 1.37 मिटर माथि हो कि, बी जमिनबाट 1.3 मिटर माथि हो कि, सी जमिनबाट 1.33 मिटर माथि हो कि, डी जमिनबाट 1.77 मिटर माथि हो। यो परीक्षामा सोध्छ तपाईँहरूलाई है। यो लगभग लगभग मोस्ट भिभिआई छ। अब यहाँ भिभिआई भनेको क्वेसन चाहिँ फाइनलमा लगभग लगभग उस्तै हुन्छ, सोधिसकेका हुन्छ। त्यो छातीको उचाइ भन्नाले डिबिएच भनेको चाहिँ कति हो त? हामीले नर्मली जमिनको सतहदेखि 1.3 मिटर माथि यस्तो जमिन भयो, जमिनबाट यो रुख भयो होइन, यो रुख भनेपछि हामीले चाहिँ जमिनको 1.3 मिटर कहाँनिर पुग्छ, यसको वरिपरि पुग्यो भने यो छातीको उचाइ भनेको यो नर्मल आसपास ब्रेस्ट हाइट हो, यसको वरिपरि हामीले रुखको गोलाइ नाप्छौँ हो, यसैलाई भनेको है। यो 1.3 मिटरको लट्ठी बनाउने, 1.3 मिटरको लट्ठीले जहाँनिर पुगाउँछ त्यसको वरिपरि गोलाइ नाप्ने गरिन्छ, त्यसलाई डिबिएच भन्छ। सो जमिनबाट चाहिँ 1.3 मिटर भनेर चाहिँ बुझ्नु पर्यो है। ल अर्को 15 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय संरक्षण दिवस कहिले मनाइन्छ? राष्ट्रिय संरक्षण दिवस कहिले मनाइन्छ? ए असोज 7 गते हो कि, बी असार 14 गते हो कि, सी साउन 25 गते हो कि, डी चैत्र 29 गते हो? सो तपाईँले चाहिँ यो क्वेसन कमेन्ट गर्नुहोस् त सबैले। हामीले चाहिँ राष्ट्रिय संरक्षण दिवस चाहिँ कहिले मनाउँदो रहेछौँ त भनेर चाहिँ तपाईँले परीक्षामा सोध्न सक्छ। राष्ट्रिय संरक्षण दिवस हामीले कहिले मनाउँछौँ त? ल कमेन्ट गर्नु होला सबैले है। कहिले मनाइँदो रहेछ त? राष्ट्रिय संरक्षण दिवस हामीले कहिले मनाउँछौँ त? तपाईँलाई माथिको त्यो अघिको क्वेसन पनि त्यो सोध्न सक्छ है। अझ अलि धेरै नै इम्पोर्टेन्ट क्वेसन हो त्यो पनि। अब यसको चाहिँ के हो त? हामीले चाहिँ उत्तर के हो? राष्ट्रिय संरक्षण दिवस हामीले कहिले मनाउँछौँ त? प्रत्येक वर्षको चाहिँ कहिले होला? खै कमेन्ट गर्नुहोस्। प्रत्येक वर्षको असोज 7 गते है, असोजको 7 गते हामीले मनाउने गर्दछौँ। ल प्रश्न नम्बर 16मा जाउँ। 16 नम्बरको प्रश्न यस प्रकार रहेको छ, बफर जोन भनेको के हो? बफर जोन अब परीक्षामा एकचोटि सोधिसकेको छ। बिजेडको फुल फर्म के हो भनेर पनि सोधिसकेको छ। मैले अस्ति तपाईँलाई क्लासमा पनि पढाएँ बिजेड भनेको के हो भनेर। यो वनरक्षकलाई उता गेम स्काउटलाई पनि सोधिसकेको छ। अब कतिपय जस्तै मध्य प्रदेशको कुराहरू गर्ने हो भने तपाईँले चाहिँ निकुञ्ज ऐन 2029 र नियमावली 2030 पढ्नुपर्छ हो, त्योसँग जोडिएको विषय पनि हो फेरि यो। त्यही भएर बफर जोन भनेको के हो? राष्ट्रिय निकुञ्ज वा आरक्ष वरिपरिको क्षेत्र हो कि, बीमा मध्यवर्ती क्षेत्रको वरिपरिको क्षेत्र हो कि, सी संरक्षण क्षेत्रको वरिपरिको क्षेत्र हो कि, डी माथिका सबै भनेको छ। बफर जोन भनेको चाहिँ राष्ट्रिय निकुञ्ज वा आरक्ष वरिपरिको क्षेत्र हो। मध्यवर्ती क्षेत्र, यो बफर जोन भनेकै मध्यवर्ती क्षेत्र हो, यसलाई चाहिँ बफर जोन भन्छ है। यसको पुरो फुल फर्म के हो? बफर जोन हो है। यसको फुल फर्मै बफर जोन हो। परीक्षामा कहिलेकाहीँ बफरल जोनल यस्तो बनाइदिन्छ, बियुएफएपीआरएल होइन, ए जोनल जोनल यस्ता खालका अप्सनहरू बनाइदिन्छ। यस्तो अप्सन बनायो भने यो रङ हुन्छ है। यति मात्रै हुनु पर्यो, बफर जोन यति मात्रै हुनु पर्यो। यसरी बफरल जोनल, बफर जोन पछाडि इडी पनि थपिदिन सक्छ। यसरी चाहिँ फुल फर्म पुरा रूप पनि सोध्न सक्छ। यो चाहिँ गलत हो, तपाईँले चाहिँ बफर जोन यही नै हुनुपर्छ। त्यही भएर निकुञ्ज र आरक्ष वरिपरिको क्षेत्रलाई हामीले चाहिँ के भन्छौँ त? यस्तोलाई हामीले चाहिँ निकुञ्ज र आरक्ष वरिपरिको क्षेत्रलाई हामीले मध्यवर्ती क्षेत्र अथवा चाहिँ बफर जोन भन्छौँ। बफर जोन पनि होइन, बफरल जोनल पनि होइन है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला। ल अब अगाडि बढौँ। मैले यसको टिक लगाएँ कि लगाएन? ल भइहाल्यो है। निकुञ्ज र आरक्ष वरिपरिको क्षेत्रलाई विशेष गरी स्थानीय समुदायलाई चाहिँ वन पैदावार, दैनिक रूपमा वन पैदावार प्रयोग गर्नको लागि चाहिँ दिइन्छ। निकुञ्ज आरक्ष वरिपरिको क्षेत्रलाई, त्यस्तो क्षेत्रलाई चाहिँ बफर जोन मध्यवर्ती क्षेत्र भन्ने गरिन्छ। अर्को 17 नम्बरको प्रश्न, खानतलासी लिन घरभित्र प्रवेश गर्नुपर्दा कुन समयमा प्रयोग गर्नुपर्छ अथवा कुन समयमा चाहिँ घरको खानतलासी लिनुपर्छ? खानतलासी भनेको नर्मली तपाईँले पढ्नु भएको छ, फरेस्टर अथवा चाहिँ प्रहरी सहायक निरीक्षक भनेको असै होइन, यिनीहरूले गर्ने गर्छन् है। फरेस्टर भनेको चाहिँ चौथो तह जनरल फरेस्ट्रीको, असै भनेको प्रहरी सहायक निरीक्षक है, प्रहरी सहायक निरीक्षकले गर्ने गर्छ अथवा त्यो भनेकै असै हो, यिनीहरूले गर्ने गर्छन्। कुन समयमा गर्ने गरिन्छ त? बिहानको समयमा चाहिँ घरको खानतलासी लिने हो कि बेलुकीको समयमा लिने हो कि सूर्योदयदेखि सूर्यास्त समयमा हो कि कुनै पनि होइन भनेको चाहिँ यसको सही उत्तर के हो त? सूर्योदयदेखि सूर्यास्तको समयमा खानतलासी लिने गरिन्छ। अर्को 18 नम्बरको प्रश्न, हुडार भनेको हाइना है, हुडार चाहिँ साइटिसको कुन अनुसूचीमा सूचीकृत भएको छ भनेर सोधेको छ। हुडार भनेको हाइना हाइना है। यो हुडार भन्ने जुन जनावर छ, यो हुडार भनेको चाहिँ के त भने चाहिँ नेपालको संरक्षितको सूचीमा परेको पनि हो है, संरक्षित जनावर पनि हो, संरक्षित स्तनधारी जनावर हुन्छ है। स्तनधारी जनावर हो।
प्लस यो चाहिँ के हो त भन्दा चाहिँ यो मानिस जस्तै हाँस्ने जनावर पनि हो। मानिस जस्तै हाँस्ने, आहारा देख्यो भने जब खाना पाउँछ त्यसपछि उसले हाँस्छ। अनि प्रकृतिको अल्छी जनावर, प्रकृतिको सबैभन्दा अल्छी जनावर, प्रकृतिको अल्छी जनावर पनि यही नै हो। अब यो चाहिँ साइटिसका तीनवटा अनुसूचीमध्ये कुन अनुसूचीमा राखेको छ भन्यो भने यसको सिधै उत्तर के हो त? अनुसूची 3 मा राखिएको छ। सो यो कुरा पनि ख्याल गर्ने, परीक्षामा यो सोध्छ। मानिस जस्तै हाँस्ने जनावर चाहिँ फेरि हाइना हो भने मानिस जस्तै रुने जनावर फेरि के हो त? भालु हो है। यो कुरा पनि ख्याल गर्नु। हाँस्ने भनेको चाहिँ हाँस्ने हाइना भनेर सम्झिनु पर्यो, रुने भन्यो भने फेरि रुने जनावर कुन हो भने रुने फेरि के हो त? भालु है। ल कहिलेकाहीँ यो पनि परीक्षामा सोध्न सक्छ। अर्को 19 नम्बरको प्रश्न, छपान रद्द गर्नुपर्दा तलका मध्ये कसको सहमति लिनुपर्छ? सहमति एउटा चाहिँ सोध्नुपर्ने कुराहरू है। कुनै छपान गरिएको रुखहरू छन्, त्यो छपान गरिएको अब रद्द गर्नु पर्यो भने कसको सहमति लिनुपर्छ त? ए सहायक वन अधिकृतको लिने हो कि, बी डिभिजन वन अधिकृतको लिने हो कि, सी प्रदेश वन निर्देशकको लिने हो कि, डी प्रदेश सचिवको, प्रदेश वन मन्त्रालयको सचिवको लिनुपर्ने हो। अब छपान गर्दाखेरि निरीक्षण तीनटा निकायले गर्छन्, पढ्नु भएको छ। अहिले चाहिँ सबै चाहिँ नयाँ संशोधनले चाहिँ सब डिभिजन वन कार्यालयले गरे तापनि अब पहिलाको व्यवस्था अनुसार चाहिँ के छ त? यो चाहिँ प्रदेश वन निर्देशकको सहमति लिनुपर्छ छपान रद्द गर्दाखेरि है, कारण खुलाउनुपर्छ, त्यही भएर चाहिँ है प्रदेश वन निर्देशक। अर्को 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये सुक्खा सहन सक्ने प्रजाति कुन हो? सुक्खा भनेको चाहिँ ड्राउट रेजिस्टेन्स स्पेसिस भन्छ है। यसलाई के भन्छ त भन्दा चाहिँ यसलाई चाहिँ डिआरएस भन्छ। डिआरएस भनेको त्यो तपाईँले क्रिकेट हेर्नुहुन्छ होला कतिपयले अब होइन, डिआरएस त्यो क्यामेरा होइन, यो चाहिँ है त्यहाँसँग मिल्न जान सक्छ। यसलाई चाहिँ के भन्छ त? ड्राउट भनेको चाहिँ खडेरी, सुक्खा समय होइन, ड्राउट रेजिस्टेन्स सहन सक्ने है, ड्राउट रेजिस्टेन्स स्पेसिस भन्छ यसलाई है, एसपिई सिआइएस है। ल ड्राउट रेजिस्टेन्स स्पेसिस कुन हो भनेर सोध्न सक्छ। अथवा खडेरी सहन सक्ने प्रजाति, ए उतिसो कि, बी साजो कि, सी टुनी हो कि, डी बकाइन हो। यो खडेरी सहन सक्ने प्रजाति कुन हो? अब यस्ता धेरै छन् हेर्नुहोस् है, खडेरी सहन सक्ने प्रजातिहरू छन्। अर्को फायर रेसिस्टेन्स स्पेसिस भन्छ। फायर रेसिस्टेन्स स्पेसिस भनेको अब आगो सहन सक्ने, एफआरएस भनेको फायर, यो चाहिँ फायर रेसिस्टेन्स स्पेसिस भयो होइन। त्यसपछि अब ड्राउट भइ नै हाल्यो। यस्ता प्रजातिहरू धेरै छन् है। अब तपाईँले चाहिँ यसको सही उत्तर के हो त? बकाइनो भयो है। बकाइनोले चाहिँ ड्राउटहरू खडेरी पनि सहन सक्छ भन्ने चाहिँ बुझ्नु पर्यो। अर्को 21 नम्बरको प्रश्न, वनपेशी भनेको के हो? वनपेशी भन्नाले चाहिँ के बुझ्नुहुन्छ तपाईँले होइन? वनपेशी जुन दिन्छ भन्ने तपाईँले पढ्नु भएको छ नि होइन, वनपेशी पुर्जी दिने गरिन्छ, कसले दिन्छ भन्ने कुरा पढ्नु भएको छ। यो वनपेशी भनेको चाहिँ हेर्नुहोस् त, वनपेशी पुर्जी जुन छ, वनपेशी मात्रै भनेको के हो? पुर्जी भनेको एउटा कुरा होइन, तर वनपेशी जुन तपाईँलाई चाहिँ उल्लेख गरिएको छ, ल कमेन्ट गर्नुहोस् त, वनपेशी भनेको चाहिँ के होला? धरौटी पत्र हो कि, छोट पुर्जी हो कि, चलानी पुर्जी हो कि, इजाजत पत्र हो है? तपाईँले चाहिँ कमेन्ट गर्नु पर्यो। यो वनपेशी भनेको चाहिँ के होला भन्दाखेरि चाहिँ यो के हुनसक्छ त? यसको उत्तर चाहिँ यो त इजाजत हो नि, कुनैलाई चाहिँ काठ काट्नको लागि, सङ्कलन गर्नको लागि दिएको इजाजत पत्र होइन। अब वनपेशी पुर्जी भने चाहिँ परीक्षामा सोध्छ यो धेरै पटक है। वनपेशी पुर्जी भनेर सोध्छ, कसले दिन्छ भनेर सोध्छ, यो डिभिजन वन कार्यालयले, डिभिजन वन अधिकृतले है, डिभिजन वन कार्यालयको चाहिँ डिभिजन वन अधिकृतले भनेर चाहिँ बुझ्न पर्यो। ल डिभिजन वन कार्यालयको डिभिजनल वन अधिकृतले दिने गर्दछ भनेर चाहिँ बुझ्नु पर्यो तपाईँले है। ल यो वनपेशी पुर्जी दिएको चाहिँ 7 दिनभित्र चाहिँ काम सुरु गरिसकेको हुनुपर्छ है, विथिन 7 डेज, 7 दिनभित्र चाहिँ उसले काम सुरु गरिसकेको हुनुपर्छ, यो कुरा पनि ख्याल गर्ने है। अर्को 22 नम्बरको प्रश्न छ, यस प्रकार रहेको छ, बिउ भण्डारण समय भनेको के हो? बिउ भण्डारण समय अथवा चाहिँ सिड स्टोरेज भनेको चाहिँ के हो भनेर सोधेको छ। यो पनि सोध्न सक्ने, यो नर्सरीबाट सोधेको प्रश्न हो। ए बिउ रोपेपछि उम्रिन लाग्ने समय हो कि, बी फुल फुलेपछि फल लाग्ने बेलासम्मको समय हो कि, सी बिरुवा रोपेपछि बिउ लाग्ने समय त्यो समय हो कि बेलासम्मको समय, डी बिउ सङ्कलन गरेपछि रोप्ने बेलासम्मको समय हो। ल तपाईँले कमेन्ट गर्नुहोस् त, यो बिउ भण्डारण समय भनेको चाहिँ के होला? भण्डारण समय, ल कमेन्ट गर्नुहोस् त, बिउ भण्डारण समय भनेको चाहिँ के हो? भण्डारण भनेको त स्टोरेज गर्नु हो नि, भण्डारण भनेको स्टोरेज, बिउ सङ्कलन गरिसकेपछि रोप्ने बेलासम्म हामीले जति राख्छौँ त्यसलाई चाहिँ बिउ भण्डारण समय भन्ने हो। यसको उत्तर के हो त? सिधा डी है, नझोकिनु होला।
अब माथिको चाहिँ बिउ छरेपछि उम्रिने समय भनेको त त्यो रिजेनेरेसन हो, उम्रिने टाइम हो त्यो चाहिँ होइन। अब फुल फुलेपछि फल लाग्ने समय त्यो पनि होइन, बिरुवा रोपिसकेपछि बिरुवा लाग्ने समय त्यो कुरा पनि होइन। तर हामीले चाहिँ बिउ भण्डारण भनेको छ नि, भण्डारण भनेको त स्टोर गर्नु हो। बिउ सङ्कलन गरिसकेपछि हामीले चाहिँ रोप्दासम्म जति थुपारेर राख्छौँ, सञ्चित सिन्चित गरेर राख्छौँ, त्यो सबै के हो त? यो बिउ सङ्कलन गरेपछि रोप्ने समय भने चाहिँ बुझ्नु पर्यो है। अर्को 23 नम्बरको प्रश्न यस प्रकार रहेको छ, बिरुवाको प्रसारण विधि के हो? बिरुवा हामीले चाहिँ कुन तरिकाले चाहिँ रोप्न सक्छौँ, प्रसारण गर्न सक्छौँ भन्ने कुराहरू हो। ल कमेन्ट गर्नुहोस् त तपाईँहरू सबैले। ए नर्सरीमा चाहिँ बेर्ना तयार गरेर गर्न सकिन्छ कि, बीमा चाहिँ कलमी तयार गरेर गर्न सकिन्छ कि बिरुवाको प्रसारण गर्न अथवा बिरुवा चाहिँ सार्न सकिने कुराहरू के। अनि सीमा चाहिँ सिधै बिउ छरेर गर्न सकिन्छ कि, डी माथिका सबै। ए ल कमेन्ट गर्नुहोस् त, यो सबै बिरुवाको चाहिँ प्रसारण विधि कुन कुन होला त भन्दा चाहिँ यो सबै बिरुवाको प्रसारण विधि हो नि होइन। यो नर्सरीमा चाहिँ बेर्ना तयार गरेर पनि गर्न सकियो, कलमी तयार गरेर पनि गर्न सकियो, सिधै बिउ छरेर गर्न पनि सकियो र माथिका सबै पनि भयो है। यसको उत्तर डी भयो। अर्को 24 नम्बरमा जाउँ, यस प्रकार रहेको छ, तलका मध्ये कुन वन व्यवस्थापन पद्धतिले धेरै भूभाग ओगटेको छ? ए नेपालको कुन वन व्यवस्थापन पद्धतिले? ए वन संरक्षण क्षेत्रले हो कि, बी साझेदारी वनले हो कि, सी धार्मिक वनले हो कि, डी निजी वनले हो? है नेपालको तलका मध्ये चाहिँ कुन वन व्यवस्थापनले चाहिँ धेरै भाग ओगटेको छ त भन्दा चाहिँ तपाईँले कमेन्ट पनि गर्दै गर्नुहोस् है, म कमेन्ट पनि हेर्नेछु। यसको सही उत्तर के हो त? वन संरक्षण क्षेत्रले है, वन संरक्षण क्षेत्रले ओगटेको छ। ल अर्को 25 नम्बरको प्रश्न जाउँ, यस प्रकार रहेको छ, वनस्पतिको व्यवस्थापन निकाय कुन हो? मैले तपाईँलाई वैज्ञानिक निकाय पनि पढाइसकेको छु, व्यवस्थापन निकाय पनि अब हामी अहिले पढ्छौँ, यो पहिला पनि पढाइसकेको कुराहरू, यो परीक्षाको हिसाबले भिभिआई छ है, भेरी भेरी इम्पोर्टेन्ट। ए वनस्पति विभाग हो कि, बी वन तथा भूसंरक्षण विभाग हो कि, सी त्रिभुवन विश्वविद्यालय अन्तर्गतको प्राकृतिक विज्ञान सङ्ग्रहालय हो कि, डी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हो भनेर सोधेको छ। वनस्पतिको व्यवस्थापन निकायको त वनस्पतिको व्यवस्थापन निकाय भनेको चाहिँ वन तथा भूसंरक्षण विभाग हो है। वन तथा भूसंरक्षण विभाग के हो त? व्यवस्थापन निकाय हो। यो वनस्पति विभाग भनेको चाहिँ के हो त? यो चाहिँ वैज्ञानिक निकाय हो है, वैज्ञानिक निकाय, वैज्ञानिक निकाय हो है। वैज्ञानिक निकाय कुन हो भनेर क्वेसन सोध्यो भने वनस्पति विभाग हो। व्यवस्थापन निकाय कुन हो भने व्यवस्थापन निकाय त कुन भइहाल्यो त? वन तथा भूसंरक्षण विभाग भइ नै हाल्यो। अब जनावरको लागि वन्यजन्तुको हकमा चाहिँ भन्यो भने यो वन्यजन्तुको हकमा हेर्नुहोस् त, यो चाहिँ व्यवस्थापन निकाय हो है। वन्यजन्तुको हकमा चाहिँ व्यवस्थापन कुरा बुझ्नु होला है। वन्यजन्तुको हकमा भन्यो भने चाहिँ यो साइटिसको वन्यजन्तु है, वन्यजन्तु व्यवस्थापन, वन्यजन्तु व्यवस्थापन निकाय हो चाहिँ कुन त? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। अनि यो चाहिँ के हो त फेरि वन्यजन्तुको वैज्ञानिक निकाय हो है, यो नझुक्किनु होला, यो वैज्ञानिक निकाय हो। यो परीक्षामा तपाईँलाई यसरी पनि सोध्न सक्छ, वैज्ञानिक निकाय कुन हो र व्यवस्थापन निकाय वन्यजन्तुको कुन हो भन्यो भने वैज्ञानिक निकाय चाहिँ त्रिवीको अन्तर्गतको चाहिँ प्राकृतिक विज्ञान सङ्ग्रहालय, अनि व्यवस्थापन निकाय कुन हो भने व्यवस्थापन निकाय चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। अनि तपाईँलाई चाहिँ अब वनस्पतिको सोधेको खण्डमा चाहिँ वन तथा भूसंरक्षण विभाग चाहिँ व्यवस्थापन निकाय हो, वैज्ञानिक निकाय चाहिँ कुन हो त? वनस्पति विभाग हो भनेर चाहिँ बुझ्नु पर्यो है। ल अब अलिकति अगाडि जाउँ है। सबै कुराहरू पढ्नु होला विद्यार्थीहरू, निकै इम्पोर्टेन्ट छ है प्रश्नहरू। अर्को 26 नम्बरको प्रश्न, जराठुटा भनेको के हो? जराठुटा ए जमिनको सतहदेखि बढीमा 12 इन्चसम्म बाँकी रहेको भाग हो कि अधिकतम है, बढीमा 12 इन्च हुन्छ, नर्मल केसमा 6 इन्च हुन्छ। अनि जरासँग जोडिएको जमिन भित्रको काठ हो कि, सी सम्पूर्ण जराहरू हुन् कि, डी माथिका सबै भनेको छ। है जराठुटा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ चाहे त्यो जमिनको सतहदेखि बढीमा 12 इन्चसम्म बाँकी रहेको लेफ्ट ओभर भाग हुनसक्छ, चाहे जरासँग जोडिएको जमिनभित्रको भागहरू हुन सक्छन्, चाहे सम्पूर्ण जराहरू पनि हुन सक्छन्, चाहे ती सबै भएको हुनाले चाहिँ के भयो त यसको उत्तर चाहिँ, यसको उत्तर के भयो त? यसको उत्तर माथिका सबै, यी सबैलाई जराठुटा नै भन्ने गरिन्छ है। जराठुटा भनेको आफै पनि बुझ्न सक्नुहुन्छ। सो क्लासको लागि त तपाईँहरूले चाहिँ यो नम्बरमा वाट्सएप गरेर चाहिँ आजैबाट बेलुकाबाट क्लास लिन सक्नुहुनेछ है। क्लास स्पेसल भइराखेका छन्, तपाईँले चाहिँ क्लासमा जोइन गर्न सक्नुहुनेछ। अब तपाईँहरूको तयारी लेभल कस्तो छ त्यही अनुसार भर पर्ने हो। अब तयारी गरिएन भने अर्को पटक फेरि वनरक्षक कहिले खुल्छ भनेर चाहिँ त्यो सोध्नुपर्ने दिन आउँछ होइन। यति धेरै खुलेका छन्, यसपटक मैले कोसीमा बिग्रिए पनि केही भएन, गण्डकीमा बिग्रिए पनि केही भएन, म अब चाहिँ लुम्बिनी प्रदेशमा जसरी पनि धेरै सिट पनि छ, फेरि 115वटा सिट छ, त्यसमा म एउटा चाहिँ जसरी पनि नाम निकाल्छु भन्ने तरिकाले लाग्नुभयो भने सम्भावना छ अनि लुम्बिनी पनि निकाल्न सकियो र मध्य प्रदेशमा पनि निकाल्न सकियो है। अर्को 27 नम्बरको प्रश्न, सामुदायिक वनको भूस्वामित्व कुन सरकारको हुन्छ भनेर सोधेको छ। सामुदायिक वनको भूस्वामित्व कुन सरकारको हुन्छ त? ए सामुदायिक वन उपभोक्ता समूहको हुन्छ कि, बी स्थानीय सरकारको हुन्छ कि, सी प्रदेश सरकारको हुन्छ कि, डी नेपाल सरकारको। भूस्वामित्व भनेको जमिनको स्वामित्व, त्यो सबै सामुदायिक वनको नेपाल सरकारको हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो है। अर्को 28 नम्बरमा राष्ट्रिय वन क्षेत्रमा प्रवेश निषेध कसले गर्न सक्छ भनेर सोधेको छ। ए नेपाल सरकार, बी प्रदेश सरकार, सी स्थानीय तह, डी डिभिजन वन अधिकृत। यो राष्ट्रिय वन क्षेत्रभित्र प्रवेश निषेध गर्ने अधिकार चाहिँ को छ त? अधिकार प्राप्त अधिकारी भनेको डिभिजनल वन अधिकृत है। राष्ट्रिय वन क्षेत्रभित्र प्रवेश निषेध गर्ने अधिकार चाहिँ डिएफओसँग हुन्छ, डिभिजनल वन अधिकृतसँग हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो। अर्को 29 नम्बरको प्रश्न, जलाधार संरक्षण कुन सरकारको एकल अधिकार अन्तर्गत पर्दछ भनेर सोधेको छ। जलाधार, जलहरूको जलाधार भनेको वाटर सेड एरियाहरू चाहिँ कुन सरकारले चाहिँ संरक्षण गर्नुपर्छ भनेर सोधेको छ है। यो तपाईँलाई परीक्षामा सोध्न सक्छ। जलाधार संरक्षण चाहिँ कुन सरकारको एकल अधिकार अन्तर्गत पर्छ, व्यवस्थापन है। यो चाहिँ ए सङ्घीय सरकार हो कि, बी प्रदेश सरकार हो कि, सी स्थानीय सरकार हो कि, डी कुनै पनि होइन। ल कमेन्ट गर्नुहोस् त यसको उत्तर के होला। जलाधारको संरक्षण गर्ने जुन यो छ जलाधार भनेको अब नर्मल्ली आफ्नो आफ्नो ठाउँमा चाहिँ पानीका ती रिजर्भायरहरू छन् नि, त्यस्तो संरक्षण गर्ने कसलाई छ त? पक्कै पनि स्थानीय सरकारलाई छ है। स्थानीय सरकारले पानी बचाउने अथवा वाटर रिजर्भायरहरू चाहिँ संरक्षण गर्ने कुराहरू स्थानीय सरकारको हुन्छ। अर्को 30 नम्बरको प्रश्न, माउरुख छनौट गर्दा के फाइदा हुन्छ अथवा मदर ट्री तपाईँले सिलेक्ट गर्नुभयो भने के फाइदा हुन्छ त? ए गुणस्तरीय बिउ प्राप्त हुन्छ कि, बी धेरै सङ्ख्यामा चाहिँ बिउ प्राप्त हुन्छ कि, सी कमसल बिउ प्राप्त हुन्छ कि, डी माथिका सबै भनेको छ। यसको उत्तर के होला तपाईँहरूले कमेन्ट गर्नुहोस् है त। यो माउरुख छनौट गर्दाखेरि चाहिँ के के फाइदा हुन्छ त भन्दा चाहिँ माउरुख छनौट गर्दाखेरि हामीले चाहिँ गुणस्तरीय मदर ट्री सिलेक्ट गर्यो भने गुणस्तरीय चाहिँ के हुन्छ त बिउ प्राप्त हुन्छ है। गुणस्तरीय बिउ प्राप्त गर्नको लागि चाहिँ माउरुख छनौट गर्ने एउटा फाइदा हो भनेर चाहिँ सम्झिनु पर्यो है। अर्को छोट पुर्जी कसले दिन्छ भनेर सोधेको छ। ए सब डिभिजन वन कार्यालयले हो कि, बी डिभिजन वन कार्यालयले हो कि, सी प्रदेश वन निर्देशनालयले हो कि, डी प्रदेश स्थित वन हेर्ने मन्त्रालयले भनेको छ। छोट पुर्जी दिने काम चाहिँ कसको त? छोट पुर्जी दिने चाहिँ डिभिजन वन कार्यालयले भनेर चाहिँ बुझ्नु पर्यो है। Option B is the right answer है। तपाईँले कमेन्ट पनि गर्दै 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 जानु होला। यसको सही उत्तर के हो त? छोट पुर्जी दिने चाहिँ कसको काम हो त? छोट पुर्जी चाहिँ कसले दिन्छ होला? यो चाहिँ डिभिजन वन कार्यालयले दिन्छ है। ल अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 32मा है। 32 नम्बरको प्रश्न जाउँ। 32 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन तथा वातावरण मन्त्रालयको कार्यक्षेत्र तलका मध्ये कुन होइन? अथवा चाहिँ तपाईँले चाहिँ वन तथा वातावरण मन्त्रालयको जुन कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रभित्र नपर्ने चाहिँ कुन हो भनेको। ए वन हो कि, वन पर्दैन कि, बी वातावरण पर्दैन कि, सी वन्यजन्तु पर्दैन कि, डी पर्यटन पर्दैन। सोध्न सक्छ यो प्रश्न है। वन तथा वातावरण मन्त्रालयको कार्यक्षेत्रभित्र नपर्ने कुन हो त? पर्यटन मन्त्रालय पर्दैन है। यो पर्यटन मन्त्रालयको छुट्टै छ, पर्यटनले उसले हेर्ने हो। बाँकी वन वातावरण वन्यजन्तु सबै वन तथा वातावरण मन्त्रालयले हेर्छ। पर्यटन भनेको पर्यटन मन्त्रालय छुट्टै छ, त्यसरी त्यसले हेर्ने गर्छ है। अर्को 33 नम्बरको प्रश्न, दरपिट तलका मध्ये कुन निकायले गर्छ? दरपिट गर्ने काम, दरपिट भनेको चेक जाँच गराउने काम, पर्याप्त मात्रामा काठ दाउरा छ कि छैन भन्ने कुरा हेर्ने काम। ए डिभिजन वन कार्यालयले हो कि, बी सब डिभिजन वन कार्यालयले हो कि, सी प्रदेश वन निर्देशनालयले हो कि, डी प्रदेश स्थित हेर्ने वन मन्त्रालयले भनेको छ। यो दरपिट सबै हेर्ने काम चाहिँ सब डिभिजन वन कार्यालयले हो है। Option B is the right answer. अर्को क्वेसन अलिकति यता साइडमा लागेको छ। ल 34 नम्बरको प्रश्न हेर्नुहोस् त, 34 यतिबाट मान्नु होला है। ल हैसियत बिग्रेको वन भन्नाले के बुझिन्छ? यो इम्पोर्टेन्ट छ है, यो भिभिआई प्रश्न छ, क्वेसन यतापट्टि आएछ। ल 34 नम्बरको पिडिएफ बनाउँदाखेरि यतापट्टि आएको होला। 34मा हैसियत बिग्रिएको वन भन्नाले के बुझिन्छ भनेर सोधेको छ। हैसियत बिग्रिएको वन भनेको यो सोधिसकेको छ। यसलाई हामीले चाहिँ गरिबमुखी वन पनि भन्छौँ। अब हैसियत बिग्रिएको भनेको चाहिँ तपाईँले नाजुक अवस्थामा रहेको वनको कुराहरू गरेको। ए 10% भन्दा चाहिँ कम छत्र घनत्व भएको वन हो कि, बी 15% भन्दा कम छत्र घनत्व भएको वन हो कि, सी 20% भन्दा चाहिँ कम छत्र घनत्व भएको वन हो कि, डी 25% भन्दा कम छत्र घनत्व भएको वन हो। यदि कुनै पनि वनको चाहिँ 20% भन्दा कम है, बढी होइन, 20% भन्दा कम छत्र घनत्व छ भने त्यस्तो वनलाई हामीले हैसियत बिग्रेको वन भन्छौँ। So option C is the right answer. यहाँ चाहिँ कहिलेकाहीँ कमको ठाउँमा यहाँ बढी अप्सन राखिदिन सक्छ, यहाँ चाहिँ झुक्क्याउन सक्छ, त्यतिखेर नझुक्किनु होला है। यदि 20% भन्दा कम छत्र घनत्व छ भने त्यस्तो वनलाई हामीले हैसियत बिग्रेको वन भन्छौँ है। ल अर्को 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन्यजन्तुबाट हुने क्षतिको राहत वितरण निर्देशिका 2080 अनुसार चाहिँ मानवीय क्षति कति प्रकारको छन् भनेर उल्लेख गरेको छ। एक हो कि दुई हो कि तिन हो कि चार हो? मानवीय क्षति भनेको चाहिँ तिन प्रकारको छ है। सामान्य घाइते, अर्को चाहिँ गम्भीर घाइते र अर्को मृत्यु। त्यो सख्त घाइते भनेको अङ्गभङ्ग अपाङ्ग हुने भनेको चाहिँ जीवनभर अशक्त भएर बस्ने भनेको चाहिँ त्यो त के हो त, त्यो यदि मान्छे गम्भीर घाइते भयो ऊ पछि सन्चो भएन भने त्यो स्टेजमा हुने हो, सन्चो भयो भने नर्मल केसमा आउँछ। त्यही भएर त्यो भनेको एउटा स्टेज हो, प्रकार चाहिँ होइन। त्यही भएर चाहिँ तिन प्रकार भन्नु, सामान्य, गम्भीर र मृत्यु है। नभए चाहिँ तपाईँले क्षतिपूर्ति राहत निर्देशिका पढेर पल्टाएर पढ्दा पनि हुन्छ है। तपाईँले त्यो टेबलमा अलरेडी राखिदिएको छ, त्यहाँ तल टेबलमा हेर्नुभयो भने यो सातवटा शीर्षकमा चाहिँ राहत दिने गरिन्छ 16वटा जनावरले है, 16वटा वन्यजन्तुले। यो पनि तपाईँलाई चाहिँ 16वटा जनावरले चाहिँ 16वटा तपाईँलाई परीक्षामा सोध्न सक्छ है। 16वटा वन्यजन्तुको के छ है, 16वटा वन्यजन्तुले यो सातवटा शीर्षकमा है, सातवटा शीर्षकमा राहत दिने गरिन्छ भने चाहिँ सम्झिनु होला है। तिन प्रकारको मानवीय क्षति तिन प्रकारको छ। ल ल विद्यार्थीवर्ग, आजलाई चाहिँ यति नै गरौँ है। यो बाँकी रहेको सेसन हामी चाहिँ भोलि चाहिँ कन्टिन्यू गरौँला यो बाँकी रहेको पोर्सन पार्टहरू। अब तपाईँहरूलाई चाहिँ मैले क्लासको लागि भनिसकेको छु। क्लासको लागि तपाईँहरूले चाहिँ यो 9867977575मा वा 9704527397मा वाट्सएप गरेर पहिलो नम्बर तपाईँले यो नम्बरमा ट्राई गर्नुहोला 7575मा। र क्लास चाहिँ सुरु भइसकेको छ। क्लासमा तपाईँले चाहिँ एकदमै जोइन गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले चाहिँ पहिला चाहिँ विषयवस्तुको गहन अध्ययन हुन्छ, प्रत्येक दिन 60वटा प्रश्नको मोडेल एक्जाम हुन्छ, प्रत्येक दिनको रेकर्डिङ भिडियो, प्रत्येक दिन नोट र अन्तर्वार्तासम्मको पूर्ण तयारी। एउटा विद्यार्थीलाई चाहिँ पूर्ण प्याकेज तयारी क्लास हुन्छ है। अब डेली 60वटा इक्जाम पनि दियो भने तपाईँलाई परीक्षामा निकै सहज हुन्छ। त्यो हिसाबले क्लास इफेक्टिभ भइराखेको छ। थुप्रै विद्यार्थीहरू क्लास लिइराख्नु भएको छ, तपाईँहरू पनि जोडिएर पढ्न सक्नुहुनेछ यदि लिखितमा समस्या छ भने, र फिजिकलमा छ भने आफैले फिजिकल मजाले चाहिँ तयारी गर्ने है। र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। तपाईँलाई चाहिँ आगामी दिनमा चाहिँ महत्त्वपूर्ण प्रश्नहरू चाहिँ नछुटुन् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र साथीहरूमाझ पनि सेयर गर्नु होला। ज्ञान जति बाँड्यो त्यति बढ्दै जाने हो कि है। त्यही भएर चाहिँ सकभर सेयर गर्दा के जान्छ र होइन, सबै साथीहरूलाई चाहिँ सेयर गरेर मजाले सेयर गरेर पढ्ने कुराहरू है। सो सेयर गर्नुहोला। र आजलाई यति नै, बाँकी हामी फेरि भेट्नेछौँ। सबैको शुभ रहोस् दिन, शुभ रहोस्, शुभ रहोस्। Have a great day everyone. शुभ रहोस् दिन।